17औं लोकसभा चुनाव विषय लिएर कालिम्पोङ जिल्ला समिति युवा एकाइले एउटा सार्वजनिक सभा गरेको थियो। अनि हामी पनि टिस्टाको जनसभा, जुन चाहिँ पार्टीले टिस्टामा जुन पार्टीको जनसभा आयोजना गरेको समष्टि स्तरीय, त्यो जनसभा सकेर एकछिन यो सङ्गठन मिटिङमा भलाकुसारी गर्नको निम्ति, अलिकति साङ्गठनिक चर्चा परिचर्चा गर्नको निम्ति यहाँ आएको थियो। र विशेष यहाँ आउनु कारण चाहिँ के भन्दाखेरि तपाईँको जुन किसिमको गोर्खा जातिलाई एक किसिमको सङ्कट छाइरहेको छ, जुन किसिमको बङ्गालमा एनआरसी लागू हुन्छ भन्ने विषय लिएर जुन किसिमको आज हामीमाथि एउटा कालो सङ्कटको बादल लागिरहेको छ, यस विषयमा पनि युवाहरूलाई, कालिम्पोङ जिल्ला समितिका युवाहरूलाई सम्पूर्ण, किनभने युवा भनेको भोलिको कर्णधार हो, भोलिको भविष्य हो, अनि उहाँहरूलाई यो विषयमा जागरुक गराउनु अनि कस्तो किसिमले हामी जनता समक्ष जानु, यो विषयमा पनि यहाँ कतिवटा चर्चा भयो। अनि विशेष कालिम्पोङवासीलाई पनि हामी आह्वान गर्न चाहन्छौँ पार्टीको पक्षबाट, जुन किसिमको यहाँनिर गोर्खालाई मेचेको बगरमा लैजाने षड्यन्त्र भइरहेको छ एनआरसी बङ्गालमा भित्राएर है, यदि एनआरसी बङ्गालमा भित्र्यो भने दार्जिलिङको निम्ति सबभन्दा ठुलो दुर्भाग्य हुनेछ। किनभनेदेखि हामी मौखिक रूपमा त हो 1800, 1700 शताब्दीदेखि, 1600 शताब्दीदेखि बसिरहेको छौँ, हामी भूमिसँगै आएकाहरू हौँ। तर जब एनआरसीको सर्वे टिम हाम्रो घर घरमा आउँछ, त्यति बेला हामीले दस्तावेज देखाउनु पर्ने हुन्छ, दस्तावेज बोल्छ। अनि कुन चाहिँ गोर्खा जातिकोमा चाहिँ हाम्रो बाजे बराजुले चाहिँ कसले चाहिँ 1950 सालमा चाहिँ बर्थ सर्टिफिकेट बनाएका थियो होला, कतिजना हामी त्यसलाई स्कुल जान्थ्यौँ होला, अनि स्कुल लिभिङ सर्टिफिकेटहरू, स्कुल सर्टिफिकेटहरू देखाउन सक्छौँ होला। अनि कतिजनाले चाहिँ आज दार्जिलिङ पाहाडमा 87% जमिनमा आफ्नो कागजपत्र छैन। कालिम्पोङमा पनि एकदमै ठुलो यो बजारको पपुलेसन, ठुलो पपुलेसन डिआई फन्डको जमिनमा हुनुहुन्छ। डिआई फन्ड भन्ने अचम्मको विषय दार्जिलिङमा मात्रै भएको कुरा हो, यो पाहाडमा मात्रै भएको कुरा हो। त्यसले गर्दाखेरि डिआई फन्डमा बसोबास बस्ने तपाईँहरू दाजुभाइ दिदीबहिनीको पर्जापट्टा छैन। त्यसले गर्दाखेरि कसरी हामीले त्यो एनआरसीको टिमलाई कुन दस्तावेज दिएर चाहिँ हामी प्रमाण गर्ने कि हामी यहीँको रैथाने भूमिपुत्र हौँ, हामी यहीँको रैथाने वर्षौँ वर्षौँ युगौँ युगौँदेखि यहाँ बसेका हौँ भनेर। किनभने हाम्रोमा कागजपत्र यहाँ त्यो परिस्थितिले गर्दा हामी त्यो बुझाउन सक्दैनौँ सायद। त्यसले गर्दा यो आह्वान गर्न चाहेको, हेर्नुहोस्, हामी अहिले नै सजग हुनुपर्छ। जसरी भाजपाले भोट जितेर हामी एनआरसी यहाँ लागू गर्छौँ भन्दैछ, यसको विरोध गर्नुपर्छ। यसको निम्ति तपाईँहरू म जागरुक हुनुपर्छ। हेर्नुहोस्, हामीहरू भूमिसँग आएकाहरू हौँ। आज जुन किसिमको आसाममा 1 लाख हाम्रो दाजुभाइहरूलाई डी भोटर्स, डाउटफुल भोटर्सको लिस्टमा राखियो, त्यसरी नै दार्जिलिङ पाहाडमा एनआरसी भित्र्यो भने 85% जस्तो हाम्रो मानिसहरू त्यो डाउटफुल भोटर्सको लिस्टमा पर्ने एकदमै कारणहरू बेसी छ। त्यसले गर्दा हामी जागरुक हौँ। अनि यो गोर्खा विरोधी पार्टीलाई हामीले यो पाहाडमा भित्र नदेऊँ है। जबसम्म पर्जापट्टा हुँदैन, डिआई फन्डका बासिन्दाहरूको जबसम्म तपाईँहरूको मालिकाना हक तपाईँको हातमा पर्दैन, तबसम्म यहाँ हामीले एनआरसीलाई यहाँ भित्र दिनु हुँदैन। यो आह्वान गर्नु अनि यही कुराहरू हामीले यहाँनिर युवा दाजुभाइहरूलाई हामीले अवगत गर्नु चाहेको। अनि कालेबुङवासीलाई पनि, सम्पूर्ण कालेबुङवासीलाई पनि हामीले यही आह्वान गर्न चाहन्छौँ, जातिको सङ्कटको घडीमा हामी सब सम्पूर्ण गोर्खा जाति एक भएर हाम्रो जुन भूमि छ, पर्जापट्टा छ, चिया बगानमा बसोबासो गर्ने 87% अनि म्युनिसिपल ल्यान्डमा, म्युनिसिपल लिज, म्युनिसिपालिटीको लिजको जमिनमा अनि डिआई फन्डको जमिनमा, यो विभिन्न जमिनमा बस्ने मानिसहरूको योपालि चाहिँ हामीले पर्जापट्टा दिलाउनुको निम्ति, उहाँको जमिनको ल्यान्ड राइट्स उहाँलाई दिनुको निम्ति, यसको निम्ति चाहिँ हामी अघि आउँ। अनि यो ल्यान्ड राइट्स भन्ने स्टेट सब्जेक्टभित्र कुरा हो। त्यसले गर्दा यो कसले दिनुसक्छ भन्दा राज्य सरकारले दिनुसक्छ, जसले मिरिकमा दिएर प्रमाण गरिसकेको छ, एक एक एकरसम्म जमिन मिरिकवासीले पाइसकेका छन्। त्यसरी हामी पनि योपालि अमरसिंह राईलाई भोट जिताएर, विपुल मतमा उहाँलाई जिताएर हामीले हाम्रो जमिनको मालिकाना हक हाम्रो हात पारौँ भन्ने चाहिँ यो आह्वान गर्नु हामी आज आएका हौँ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको एउटा टोली आज हाम्रो गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटीसँग एउटा यो विशेष युवा मोर्चासँग विशेष गरेर एउटा यो साङ्गठिक सँगसँगै चुनावी विषय लिएर एउटा यो विशेष एउटा महत्त्वपूर्ण एउटा सभा भयो। र विशेष गरेर हामीले यो सभामा विशेष गरेर हामीले यो चुनाव विषयलाई चर्चा परिचर्चा गर्नको लागि उहाँहरूले एउटा भेटघाट गर्नको लागि उहाँनिर दार्जिलिङदेखि हाम्रो सेन्ट्रल कमिटीका हाम्रा अध्यक्ष अनि यहाँ जति पनि आउनुभएको छ, उहाँहरूसँग आज हामीले एउटा बातचित भयो। यो विषयमा हाम्रा विशेष गरी आज विशेष प्रवक्ता हाम्रा प्रकाशज्यू।